अनि के दिदीबहिनीहरू, त्यो मोबाइलभरि गिरवानीको आमा मम्मीको बेन्जुल बहिनीको के हो त्यो आएको कुरा होइन, त्यो डाइपरको कुरा विषय सम्बन्धी रहेछ, ब्याक टु ब्याक आइरहेको छ। अनि म फेरि खासै बुझ्दै बुझिनँ होइन, अनि कसरी न कसरी हेर्दै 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 गएँ नि त। अनि हेर्दै जाँदा त उहाँ त फेरि अब त्यो डाइपरमा पहिला गर्नुहुँदो रहेछ होइन, आबद्ध हुनुहुँदो रहेछ भनेको अब काम गर्नुहुँदो रहेछ। मैले बुझेअनुसार है, मैले अब त्यो गलत बुझाइ पनि हुनसक्छ मेरो, मैले जति बुझेँ मैले त्यति भनेँ ल। अनि मलाई चिचित्त पनि बुझेन अलिकति, कहाँनिर चाहिँ भन्नुहुन्छ भने हामी पनि अब त्यस्तै काम गर्छौँ नि त होइन। अनि त्यस्तै काम गर्छौँ भने त हुइ हुइ कि अबुइ उइ, अबुइ बुइ हो कि फुइ फुईको त्यो डाइपरको गर्नु हुँदो रहेछ। मलाई त्यो त्यहाँसम्म जानकारी थिएन दिदीबहिनीहरू, त्यो भिडियोसम्म मैले हेरेको रहेनछु अहिलेसम्म। मलाई माफ गर्नु होला, किनभने त्यो डाइपरको त अब मेरा त छोराछोरी हुर्किसके, ठुला भइसके, अब त्यो आफूलाई जे चाहिएको छ त्यसैको त खोजी हुन्छ नि त होइन। अनि त्यहाँबाट त्यो अब छोराछोरी हुर्क्यो, उतिखेर डाइपर भन्ने नि उतिखेर के भन्नु झन् त थियो होला नि, आफूलाई ज्ञान नभएपछि मेरो यही साडीका टुक्रा डाइपर, उतैको तन्ना पुराना तन्ना काटेर डाइपर हो, त्यस्तै डाइपर बनाइन्थ्यो। अनि नानीहरू चाहिँ यसो बिरामी हुँदा चाहिँ नि त कुरो अलिकति लम्बियो ल, अलिकति नानी बिरामी हुँदा त विराटनगर लानु पर्थ्यो नि त। उहाँदेखि विराटनगर 3 घन्टा अब त थाङ्नै मात्रै बोकेर काम भएन। अनि कसरी कसरी बाटैमा किन्दै आउँथ्यौँ यहाँ बेलबारी मेडिकलमा, डाइपर दिनु न भन्थे, नाम साम मलाई केही थाहा छैन दिदीबहिनीहरू। आजसम्म नि डाइपरका यति धेरै नाम हुँदो रहेछन् भन्ने कुरा बल्ल बल्ल यहाँ हेर्दैछु म होइन। अनि डाइपर दिनु भन्थ्यो, म त नामै डाइपर होला भन्थेँ नि, अब सबै अब ब्रान्ड आफ्नै हुँदो रहेछ होइन, त्यो पनि थाहा पाएन। यो हुइ हुईको त फेरि हुइ हुई त मैले सुनेकै रहेनछु, थाहा पनि छैन मलाई यो नाम पनि क्या हुइ हुई र सुई सुई भन्न पनि जान्दिनँ दिदीबहिनीहरू होइन। अनि अब जान्ने बुझ्नेहरू त अब लगाउनुहुन्छ नि त, ब्रान्ड नाम थाहा हुनेहरूलाई त अब सबै मै जस्तो हुन्न नि त। अनि त्यस पछाडि लाएर जान्थेँ मेरो छोराछोरा, फेरि त्यो डाइपर लगाइदिएपछि बर्गर पासिहाल्ने, बर्गर पास्ने, you know burger पुच्छर क्या पुच्छर पासेर रातै भर डाइपर खोल्दा त लाउन नजानेको हो कि मैले, कि कति टाइमसम्म राख्नु पर्थ्यो मलाई थाहा भएन दिदीबहिनीहरू। लाएर लगिदियो त। अनि घर पुर्याउँदा त त्यो पछाडिको बर्गर त पुरै रातै नै रोएर छोरो पिल्सेर, फेरि साउनमा जन्मेको छोरो चाहिँ कति गर्मी भन्नु न दिदीबहिनीहरू, के भन्नु, त्यही भएर गर्मी भयो भने चाहिँ मलाई थाहा आइहाल्छ। अनि त्यो हो, हेर्नु न कुरो कहाँबाट कहाँ पुग्छ। अनि मैले भने उहाँ त्योसँग आबद्ध हुनुहुँदो रहेछ, अहिले अर्को अन्तैतिर सिफ्ट हुनुभएछ होइन, अर्को अन्तै कम्पनीमा अथवा केमा काम गर्नुहुँदैछ उहाँ, जे जस्तो भए पनि कुरा के भने तपाईँहरूले काम गर्दा सहकार्य गर्दा नि एकअर्का दुईजना मात्रै बसेर तपाईँहरूको टिम बसेर मात्रै सहकार्य गर्नुभएको, यसो गर्दा यसो हुन्छ भनेर पक्का पनि त्यही हो, हामीले गर्दा पनि त्यही हो। मैले अहिले गर्न थालेपछि मैले थाहा पाएँ कुरा त्यो। अनि अब जब काम गरिराख्नुभयो गरिराख्नुभयो, तपाईँहरूको प्रमोसन भइरहेको, तपाईँहरूको व्यापार बिजनेस बढ्यो, तपाईँहरूलाई कसलाई चाहिँ इन्भेस्ट गर्ने, कसलाई चाहिँ हामीले विज्ञापन गर्न लाउँदा राम्रो हुन्छ त भनेर हजुरहरूले चाहिँ गिरवानीको आमालाई बेस्ट सम्झिनुभयो, उपयुक्त सम्झिनुभयो, हजुरहरूले गर्नुभयो। अहिले अब कति वर्ष गर्नुभयो, के गर्नुभयो, अहिले उहाँ निस्के पछाडि चाहिँ अनि तपाईँहरूले आएर यसरी हिलिली गर्न मिल्छ त मिडियामा आएर, यहाँ टिकटकमा आएर यस्तो र त्यस्तो भनेर चस्मा लाउने बहिनीलाई भनेको मैले, उसको पुरो त्यो भिडियो त यहाँ कस्तो क्लिप क्लिप मात्रै आयो, उसको मैले पुरा हेर्न खोजेँ, भेट्दै भेटिनँ। अनि त्यसो गर्न मिल्छ त? मैले अहिले एक ठाउँमा काम गरिरहेको छु, अब मलाई त्यहाँ चित्त बुझेन अरे पछि पछि अब केही भयो भित्रै हाम्रो, मैले यहाँ मुखले आएर मेरो यही आइडीबाट भनिनँ नभनुन्जेलसम्म त मैले चुप्पा लागुन्जेलसम्म त मेरो गल्ती हुँदैन नि त। अनि जब मैले काम गरेको ठाउँबाट चाहिँ नाना थरी आउँछ भने चाहिँ गल्ती उनीहरूकै हो, घाटा तिनीहरूलाई नै हुन्छ। अनि त्यस पछाडि आफूले बोल्ने हो क्या के हो र कसो हो भनेर। समझदारीमा तपाईँहरू काम गर्नुहुन्छ होइन, अनि अब अलिकति यताउति भइसके पछाडि चाहिँ यहाँ आएर त्यसरी नाना थरी नाना भातै चाहिँ भन्न मिल्दैन होइन। अब चरित्रमाथि जाने, पैसामा बिक्ने भन्ने कुरो नि, बिक्ने भनेको शब्द अर्थ यो गलत हो, त्यो हटाउनै पर्छ। त्यो बिक्ने भनेको कस्तोलाई बिक्ने भन्छ थाहा छ? गाईबस्तुमा बिक्नलाई होइन नि त, हामीले त काम गरेको हो। कति निन्द्रा लाग्दैन पो त काम गरेर, कुन ठाउँको पैसा लिएर हामीले काम गरेका छौँ त, त्यो ठाउँमा भने जस्तो भयो कि भएन भनेर त रातैभरि मलाई त फड्को हुन्छ त हौ। एउटा भिडियोबाट गएन भने 5वटा पनि बनाइदिन्छु म त्यही पैसामा। कति त त्यसै त कति छन् छन् कति छन् छन्, त्यो त कुरै नगरौँ, कुरै नगरौँ। अनि तपाईँहरूलाई चित्त बुझेन भने फोन पहिला सङ्गठन गरे जस्तै फोन नम्बर थिएन, भेटघाट थिएन, नजिकै टाढा थियो, भन्नु पर्दैन समझदारीमा कि के हो है। मैले चाहिँ भनेको क्या, कसैको विषयमा पनि आएर नि तपाईँहरू काम लाग्नुहुन्छ भने नि काम गर्ने मान्छेको इज्जत पनि गर्न सिक्नुहोस् क्या। सेल कति भयो भन्ने मात्रै होइन, मेरो काम गर्ने कर्मचारीहरूको खुसी कस्तो छ, उहाँहरूलाई के छ कसो छ भनेर सोध्ने पनि एउटा ओनरको काम हुन्छ है। त्यो कुरा पनि मैले जोड्न चाहेँ नि। हरेक कुरा बिक्री मात्रै भएर पैसै समात्दा मात्रै ठुलो होइन होइन नि है। अनि काम गर्ने मान्छेलाई सधैँ रेस्पेक्ट भन्ने चिज हुन्छ नि, फेरि रेस्पेक्ट थाहा छ नि, इज्जत गर्नुपर्छ, त्यही हो नि। त्यसो त नि आफैले गर्दा चल्छ भने त आफ्नै मुख देखाएर आफै डाइपर लाएर बेच्यो भइगयो त, भइगयो त। को आउँछ फेरि त्यहाँ यस्तै गर्ने रहेछन् भनेर डरेर छुलु छुलु को आउँछ? यति पैसा दिन्छु भन्दा नि आउँदैन, विज्ञापन गर्दिनँ। उही उही है के हो उही उही। ल त्यति बेला।
त्यति हो भन्न पाइँदैन। गिरबानीको मम्मीलाई म अर्को के भन्न चाहन्छु भने तपाईँले चिन्ता लिने कुरै छैन, टाउको दुखाउने कुरै छैन। साग डढो एकछिन है। यिनीहरूले त काम गर्दैछ, राम्रो काम गर्न छोडिदिइसके पछाडि त राम्रै नराम्रो पो हुने अरे, त्यस्तो त हुँदैन त। म यस्तो 10मा ह्याट्रिक गर्ने मान्छेलाई त यति ज्ञान छ भने तर ब्रान्ड बिजनेस चलाउने मान्छेलाई त्यति थाहा हुँदैन। अनि गिरवानीको मम्मीलाई भन्दै थिएँ म, टेन्सन लिने कामै छैन नि, कामै छैन भन्ने भन्दै गर्छन् आफ्नो तपाईँको। अब मैले त उहाँको मुखबाट नराम्रो फलानु चाहिँ कम्पनी नराम्रो छ है, अब यो चाहिँ राम्रो छ, बेस्ट हो भनेर ए भन्दै विज्ञापन गर्नुभएको भए पो है, यसो भन्नु हुँदैन थियो भनेर आवाज उठाउनु पनि हामी नै हो नि त। भनेको मतलब हो, हिजो काम गरुन्जेल चाहिँ त्यो हिरा भयो, आज चाहिँ अनि अर्को काम गर्दा अर्को हिरा भएर त्यो चाहिँ पित्तल हुने भन्ने कुरो आउँदैन नि त। आउँछ त, त्यो फलाम भयो भन्ने कुरो आउँछ त, त्यो त गर्नु हुँदैन बिल्कुलै पनि। त्यो हो क्या। अनि केही कुरामा चित्त बुझ्दैन भने तपाईँहरू पहिला जसरी एग्रिमेन्ट गरेर यो पैसा लिएर लेनदेन भएको थियो, साइन गर्नुभएको थियो, तपाईँहरूको कामको जसरी मिटिङ भएको थियो नि त, हामीलाई कसैलाई थाहा नभइकन यो पनि त्यसरी नै हुनुपर्छ क्या। तपाईँहरूको इन्डिङ पनि सँगै भेट्ने, टेबल टक गर्ने, कसलाई के चित्त बुझेको छैन त्यहाँ भन्ने हो भने के गर्न पाइने बाहिर, के गर्न नपाइने त्यही कागज गर्ने हो त बाहिर आएर कि वाट घाटा हेर त अब हुइहुइलाई। अनि गिरबानीको मम्मीलाई त्यति भन्न चाहन्छु, टेन्सन लिनेका बात नहीं है, बात नहीं है। के टेन्सन लिने, आफ्नो काम गर्ने, इमान्दारी भएर आफ्नो काम गर्ने हो। म त उहाँको लिटोलाई मात्रै चिन्छु, लिटो गर्नुहुन्छ, उहाँको छोरी एकदम साग मन पराउनुहुन्छ, मेरो पनि छोराछोरी एकदम साग मन पराउँछ, त्यसरी चिन्छु म त। हुई हुई लगाएर चिनेको पनि थाहा छैन मलाई त, कताको हुई न सुई आँखा त लगाएर नि थाहा पाइहाल्नु, बर्गर खराब हुन्छ मेरो छोराछोरीको चाहिँ डाइपरले। अब फेरि अर्को प्रोसेसमा छु, त्यस पछाडि कुन डाइपर लाउने हो म विचार गरौँला। ल म अहिले गएँ है। उइ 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 उइ।